सर्वे भौ नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनामा मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त भाद्र महिनामा नवग्रहहरूले गोचरी हिसाबले मिथुन राशि हुने व्यक्तिहरूलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, सम्पूर्ण जानकारी तपाईको माझमा रहनेछ। जस्तै मिथुन राशिको व्यक्तित्व कस्तो रहनेछ, यहाँहरूको मान सम्मान पद र प्रतिष्ठा के कस्तो रहनेछ, यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। आर्थिक हिसाबले आम्दानी, आय आर्जन, धन पैसाको अवस्था भाद्र महिना मिथुन राशिको कस्तो रहेको छ, चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईको पराक्रम के कस्तो रहनेछ, त्यो विषयवस्तुमा हामी मिथुन राशिको चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामी चर्चा गर्छौँ तपाईहरूको सुख कस्तो रहनेछ, पारिवारिक सुखहरू भए, सवारी साधनका सुखहरू भए, स्वदेश तथा विदेशका सुखहरू भए, तपाईको सुख सुविधा कस्तो छ, घर परिवारसँगको सम्बन्ध कस्तो रहेको छ, त्यो विषयमा चर्चा गर्छौँ। पढाइको बारेमा, सन्तानको बारेमा, बौद्धिक क्षमताको बारेमा, अध्ययन अध्यापनको क्षेत्रको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसैगरी रोग, मुद्दा मामिला आदि कुराहरूमा स्वास्थ्यको कुराहरू के कस्तो रहेको छ, ती विविध विषयवस्तुमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू, पार्टनर कामहरू, पार्टनरसँगको सम्बन्धहरू कस्तो रहेका छन्, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईँको चाहिँ चोटपटक दुर्घटनाका योगहरू कस्ता रहेका छन्, दीर्घ रोगका कुराहरू भए, आन्तरिक कुराहरूका कुराहरू भए, नयाँ रहस्यका कुराहरू कस्ता रहेका छन्, ती विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको भाग्य कस्तो रहेको छ, पितासँगको सम्बन्ध, गुरुजन मान्यजनसँगको सम्बन्ध, सामाजिक तथा राजनीतिक क्षेत्र के कस्तो रहेका छन्, त्यति मात्र नभएर तपाईँहरूको लागि चाहिँ विशेष गरेर भाग्यले कतिको साथ दिन्छ, उच्च शिक्षा के कस्तो रहेका छन्, ती विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा मिथुन राशिको गर्नेछौँ। जागिरीको कुराहरू, नोकरीको कुराहरू होलान्, अनि राज्य पक्षबाट पाउने सुख सुविधाका कुराहरू भए, सरकारी कामहरूका कुराहरू भए, यी विविध विषयवस्तुहरूमा पनि चर्चा र परिचर्चा हामी आज गर्नेछौँ। त्यति मात्र नभएर आज हामी चर्चा र परिचर्चा के गर्छौँ भन्दाखेरि तपाईहरूको लागि चाहिँ विशेष गरेर सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, विदेशको क्षेत्रमा, स्वदेशको क्षेत्रमा, नोकरीको क्षेत्रमा, आफ्नो पेसा व्यवसायमा कुन कुन क्षेत्रहरूमा तपाईँको राम्रो नराम्रो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। आम्दानी कस्तो रहन्छ, हिजो मेहनत गर्नुभएको थियो र विगत लामो समयदेखि गरिरहेको मेहनत, त्यो मेहनत अनुसारको शुभ या अशुभ फल के कस्तो खालको फलहरू रहन्छ, त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैगरी स्वदेश तथा विदेशको कुराहरू, घरभन्दा बाहिरी क्षेत्रबाट हामीले प्राप्त गर्ने कुराहरू र विदेशबाट हामीले सफलता लिने कुराहरू, विदेशमा गइसकेको मिथुन राशिलाई कस्तो छ र विदेशमा जानेवालाहरूको लागि कस्तो रहेको छ, स्वदेश तथा विदेशको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। तपाईहरूको आफ्नै राशिफल हो, काम गर्दै सुन्दै गर्नुहोला, नआत्तिनुहोला होइन। हामीले विशेष गरेर अन्य फेसबुकहरू चलाएर गीतहरू सुनेर समय बर्बाद गर्नुभन्दा आफ्नो राशिको बारेमा जान्न पाइयो। भाद्र महिनालाई यदि राम्रो भएको ठाउँमा के के कामहरू गर्ने राम्रो, नराम्रो भएको ठाउँमा के के हामीले उपायहरू गर्ने, ती उपायहरू, भाद्र महिनामा कुन कुन दिनहरू राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन् र यहाँहरूको चाहिँ कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, उपायहरूको बारेमा पनि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, राशिफल सधैँ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईको जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095 वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब भने हामी चर्चा गर्छौँ अब मिथुन राशिको व्यक्तित्व कस्तो रहनेछ, यहाँको मान सम्मान कस्तो रहन्छ। पहिला हामी यहाँको व्यक्तित्वबाट सुरु गर्छौँ। लग्न विशेष गरेर मिथुन लग्न, मिथुन राशि, सबभन्दा पहिले हामीले राशिको स्वामी जान्नुपर्ने हुन्छ र मिथुन राशिको स्वामी भनेको बुध ग्रह। तपाईले आफूले कण्ठ गर्नुहोला, यो चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह। मिथुन राशि र कन्या राशिको स्वामी ग्रह बुध ग्रह नै हुन्छ। दुईवटा राशिको एउटै ग्रह छ स्वामी ग्रह बुध ग्रह है। अब मिथुन राशिको स्वामी ग्रह बुध ग्रह जुन ग्रह दोस्रो धनभावमा गएर बसेका छन्, बुध ग्रह दोस्रो धनभावमा गएर बसेका छन् भने तपाईहरूको लागि के छ भन्दाखेरि 2081 साल भाद्र महिनामा बौद्धिकताको हिसाबले, नाता कुटुम्बको हिसाबले, आर्थिक हिसाबले मान सम्मान, पद र प्रतिष्ठा, सकारात्मक किसिमको केही ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो बोली र बानीको माध्यमबाट अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र अर्थोपार्जन गर्ने कार्यतर्फ तपाईँको चाहिँ ध्यान जानेछ। मान सम्मान, पद र प्रतिष्ठा ठिकै खालको अवस्था यहाँहरूको लागि रहन सक्ने देखियो। अब हामी दोस्रो कुरा धन, अर्थोपार्जन, आम्दानीको कुराहरूमा हामी चर्चा गर्छौँ। पैसा कतिको कमाउन सक्नुहुन्छ, धन कस्तो रहेको छ त्यो चर्चा गर्छौँ। अब यो मिथुन राशिको भाद्र महिनामा आर्थिक हिसाबले राम्रो कमाउन सक्नुहुन्छ। कसरी राम्रो कमाउन सक्नुहुन्छ भन्नुहुन्छ भने लग्नको मालिक बुध ग्रह दोस्रो भावमा गएर बस्नु भएको छ। दोस्रो भाव भनेको धनभाव हो। यो बुध ग्रह भन्ने बित्तिकै चतुर्थ भावको पनि मालिक हुन्छ र लग्नको पनि मालिक हुन्छ। घर, परिवार, नाता कुटुम्ब, आफन्तको साथ र सहयोग र आफ्नो कर्मद्वारा 2081 साल भाद्र महिनामा मिथुन राशिले के गर्न सक्नुहुन्छ? अर्थोपार्जन र धन राम्रो कमाउन सक्नुहुन्छ। पैसाको लागि चिन्ता लिनु परेन है। सकारात्मक किसिमको ऊर्जाहरू हुन्छ, धन राम्रो लिन सक्नुहुन्छ। तपाईँको आफ्नो बोली, आफ्नो बानी, आफ्नो बौद्धिक क्षमता, आफ्नो शैक्षिक योग्यता, आफ्नो चाहिँ कर्म आदिद्वारा तपाईँको घर परिवार सबैको साथ र सहयोगको, नाता कुटुम्ब आदि व्यक्तिको सहयोगबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ। 2081 साल भाद्र महिना मिथुन राशिको लागि आर्थिक आम्दानी ठिकै देखिन्छ। अब त्यसपछि दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, तपाईँको पराक्रम कस्तो रहेको छ? मिथुन राशि अन्तर्गत तपाईँको सूर्य ग्रह तेस्रो भावमा रहनु भनेको तपाईँ भाग्यमानी, भाद्र महिनाको भाग्यमानी राशिको रूपमा को पर्नुहुन्छ भन्दाखेरि पर्नुहुन्छ मिथुन राशि पर्नुहुन्छ। त्यसैले तेस्रो भावमा बसेको सूर्य ग्रहले तपाईँमा एक किसिमको आत्मविश्वास, पराक्रम दिनेछ र धन अर्थोपार्जनको सँगसँगै मात्र नभएर दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले गर्दा आर्थिक आम्दानी बढ्नेछ। पेसा व्यवसायमा, व्यापारमा राम्रो उन्नति गर्न सक्नुहुन्छ, नोकरीहरूमा राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्न सक्ने अवस्था रहेका छन् र तपाईहरूले चाहिँ केही न केही ऊर्जाशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन, मानेजन, पिताजन, अग्रज व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरीमा प्रवेश गर्न चाहनेहरूको लागि जागिरीमा प्रवेश गर्न सक्नुहुन्छ। जागिरीमै हुनुहुन्छ भने पनि बढुवा मान सम्मानको योगहरू बढिरहेका छन्। त्यसैले पराक्रम भावमा बसेको सूर्य ग्रहले धन, पराक्रम, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र समर्थनबाट कार्यमा सफलता रहन सक्ने समय रहेको छ र एक किसिमको आत्मविश्वासमा वृद्धि रहन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू यहाँ मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ भाद्र महिनामा देखिएको छ। अब रह्यो यहाँहरूको सुख सुविधा कस्तो रहेको छ। चतुर्थ भावमा शुक्र ग्रह नीच अवस्थामा रहेका छन् र केतु ग्रह त्यही ठाउँमा गएर बसेका छन्। अब यो शुक्र ग्रह नीच अवस्थामा रहेको छ। शुक्र पञ्चमी स्थानको मालिक पनि हो। त्यसैगरी अर्को कहाँको हो, विशेष गरेर शुक्र भनेको 12औं भावको मालिक पनि हो। अब विदेशमा जाने चाहने इच्छा राख्ने व्यक्तिहरूलाई विदेश त पठाउँछ, तर शुक्र नीच अवस्थामा भएको हुनाले अलिकति काममा ढिला सुस्ती रहन सक्ने समस्याहरू यहाँ देखिएको छ। पारिवारिक मतभेदहरू देखिन सक्छ। घर परिवारमा कसैको स्वास्थ्यमा समस्याहरू आउन सक्ने छन् र घर परिवारमा तपाईँको योजना फरक, घर परिवारको योजनाहरूमा केही फरकपनहरू आउन सक्ने समय रहेको छ। पारिवारिक वितृष्णाहरूको योगहरू यहाँ देखिन सक्ने सम्भावना रहेको छ मिथुन राशिको लागि। त्यसैले 2081 साल भाद्र महिनामा पारिवारिक समस्याहरूबाट एकदमै जोगिने प्रयास गर्नुहोला। र तपाई विदेश जाँदै हुनुहुन्छ, काम ढिला हुन्छ, नआत्तिनुहोला र विदेशमा हुनुहुन्छ र हरेक काम गर्दा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनी पढाइको लागि चाहिँ अलि मेहनत गर्नुपर्छ। यो पञ्चम स्थान भनेको पढाइ हो, शिक्षा हो, ज्ञान हो। यो पञ्चम स्थानको मालिक शुक्र ग्रह नीच अवस्थामा चतुर्थ भावमा गएर बसेका छन्। पढाइ क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा भाद्र महिनामा त्यति धेरै सफलता लिन सकिन्न, मध्यम खालको अवस्था रहेको छ। त्यसैले तपाईँको चाहिँ त्यो कुरामा ख्याल गर्नुहोस्। सन्तानको क्षेत्रमा केही बाधा नोक्सानीको योगहरू हुन्छ, किनभने शुक्र ग्रह नीच अवस्थामा केतुसँग गएर बसेका हुनाले सन्तानको स्वास्थ्यमा ख्याल गर्ने। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको छोराछोरी जन्मेका छन् भने छोराछोरीको स्वास्थ्य, पढाइ हरेक कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ, राम्रो देखिन्न। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही नकारात्मक प्रभावहरू देखिन्छ भाद्र महिनामा मिथुन राशिको लागि देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र त्यसैगरी तपाईहरूको लागि आफ्नो कला, साहित्य, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अलि नोक्सानी पुग्ने सम्भावना छ भाद्र महिनामा, ख्याल गर्नुहोला। त्यसैले आफ्नो बौद्धिक क्षमता जुन छ त्यसलाई सोच विचार गरेर तौलिएर हरेक कुराहरूलाई आकलन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब रह्यो छैटौँ स्थानको मालिक मङ्गल ग्रह बाह्रौँ भावमा आम्दानी स्थानको मालिक पनि हो। अब यो स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई चोटपटकका योगहरू, पेटसँग सम्बन्धित समस्याहरू, रक्त विकारका योगहरू भाद्र महिनामा आउँछन्। छालासँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, चोटपटकका योगहरूका समस्या, यस्तो समस्याहरू आउँछ र विशेष ख्याल गरेर अगाडि बढ्ने पर्ने अवस्था तपाईँहरूको लागि देखिएको छ। स्वास्थ्यमा अलि सतर्क रहनुपर्छ, चोटपटकबाट पनि जोगिनु पर्यो अनि त्यसै गरी खानपिनमा पनि ख्याल गर्नुपर्ने अवस्था रहनेछ। मिथुन राशिको स्वास्थ्य अवस्था भाद्र महिनामा अलिक कमजोर रहन सक्ने देखिन्छ, त्यो कुरामा ख्याल गर्नुहोला। अब दाम्पत्य जीवन र वैवाहिक जीवनको कुराहरू, प्रेमको कुराहरू आउँछ र विशेष गरेर सप्तमी स्थानको मालिक बृहस्पति ग्रह बाह्रौँ भावमा गएर बसेका छन्। सप्तमी स्थानको मालिक बृहस्पति ग्रह बाह्रौँ भावमा कर्म स्थानको मालिक पनि हो। विदेश चाहिँ तपाईँको राम्रो बन्यो। मिथुन राशिको लागि धन कमाउनको लागि, व्यवसाय गर्नको लागि, आम्दानी गर्नको लागि विदेश राम्रो छ। पहिले विदेशमा हुनुभएका मिथुन राशिको लागि झनै राम्रो भयो, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने नै भए। र पार्टनरले धोका दिन्छ है। सप्तम स्थानको मालिक बृहस्पति बाह्रौँ स्थानमा गयो भने पार्टनरमा घाटा छ। पार्टनरमा कुनै पनि व्यापार व्यवसायहरू नगर्नुहोला, अरूको सजिलै विश्वासहरू नगर्नुहोला। तपाईँ प्रेममा हुनुहुन्छ, प्रेममा धोका खान सक्ने सम्भावना रहेको छ। तपाईँ विवाहित हुनुहुन्छ, दुईजना बीच बुढाबुढी बीचको माया प्रेममा खटपट हुन सक्ने सम्भावना बढी नै देखिन्छ। भाद्र महिनामा मिथुन राशिको वैवाहिक जीवन पनि त्यति सुख देखिएको छैन। प्रेम प्रसङ्गको कुराहरू, प्रेम पनि त्यति राम्रो देखिएको छैन। व्यवसाय पार्टनरमा काम पनि राम्रो देखिएको छैन। देखिएको छ त श्रीमतीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट विदेश जान पनि सकिन्छ, किनभने सप्तम स्थानको मालिक बृहस्पति बाह्रौँ भावमा गएर बसेको हुनाले विदेश जान सकियो है। तपाईँले लभ पार्नु भएको छ, आफ्नो लभर्नीबाट विदेश जान सक्नुहुन्छ। तपाईँको श्रीमती विदेश जाने तयारी गरिराख्नु भएको छ, श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ। तपाईँको श्रीमान विदेश जाने तयारी गरिराख्नु भएको छ, श्रीमानको माध्यमबाट विदेश जान सकिन्छ। त्यो चाहिँ सकारात्मक ऊर्जा रहेको छ। र विशेष गरेर कर्मस्थानको मालिक पनि बृहस्पति भएको हुनाले काम गर्नको लागि घरभन्दा बाहिरको कर्मबाट मिथुन राशिलाई राम्रो हुन्छ। 2081 साल भाद्र महिनामा घर छोड्नु नै राम्रो, विदेश जानु नै राम्रो। पहिले नै विदेश गइसक्नु भएको छ मिथुन राशि, वैदेशिक क्षेत्र र विदेशको क्षेत्रमा भने केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब अष्टमी स्थानको मालिक शनि भाग्य स्थानमा रहेका छन्, आफ्नै घरमा रहेका छन्। अष्टमी स्थानको मालिक शनि भाग्य स्थानमा आफ्नै घरमा रह्यो भने अब के हुन्छ भन्नुहुन्छ भने गुरुजनसँगको सम्बन्ध राम्रै हुन्छ, शनि पिताजनसँगको सम्बन्ध राम्रै हुन्छ, शनि आफ्नै घरमा हुनुहुन्छ। सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ, उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्नलाई राम्रो हुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र ज्योतिष साधनामा रहनेहरूको लागि राम्रो रहेको छ। फलाम ठिकै मानिन्छ, शनिले फलाम हेर्छ, विदेशको योगहरू ठिकै देखाउँछ, शनिले विदेश हेर्छ हैन। शनि भनेको कर्म दिने ग्रह हो, न्याय दिने ग्रह हो। तपाईँ मेहनत गर्नुहुन्छ, शनिले तपाईँलाई अवश्य मेहनतको फल र कर्मको फलहरू दिन सक्नुहुन्छ। यहाँ चाहिँ राम्रो र शुभ नै मानिएको छ। उच्च शिक्षा, उच्च ज्ञानहरू, आन्तरिक कुराहरू प्राप्त गर्नको लागि राम्रो। सवारी साधन, भौतिक स्रोत साधन, गाडी मोटर चढ्ने र चलाउनेहरूको लागि मिथुन राशि 2081 साल भाद्र महिनामा राम्रो अवस्था देखिएको छ। अब रह्यो कर्मस्थानमा राहु गएर बसेको छ। कर्मस्थानको मालिक बृहस्पति 12औं भावमा गएर बसेको छ। कर्मस्थानमा राहु गएर बसेको छ, के छ त? अब कर्मस्थानको राहु गएर बृहस्पति 12औं स्थानमा गएर बस्यो, राहु कर्मस्थानमा रहन्छ। राजनीतिक, राहु भनेको राजनीतिक हो है। 2081 साल भाद्र महिनामा राजनीतिक गर्ने नेतागणहरूको लागि चाहिँ राम्रो रहेको छ। अब राहु भनेको टेक्निकल हो, आइटीसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, खोज अनुसन्धानसँग सम्बन्धित, विज्ञान आविष्कारसँग सम्बन्धित कुराहरूमा हुनुहुन्छ। तपाईँले सफलता लिन सक्ने सम्भावना रहेको छ। घरभित्रको कामहरू बन्नेवाला छैन। कर्मस्थानको ग्रह बृहस्पति 12औं स्थानमा, त्यसैले घरभन्दा बाहिरको कर्महरू भाद्र महिनामा मिथुन राशिले गर्नुपर्छ। विदेशमा जानेहरू र विदेशमा कर्म गर्नेहरूलाई पनि राम्रै देखिन्छ, किनभने कर्मस्थानको मालिक काम गर्नलाई नै विदेश जानुपर्ने अवस्था मिथुन राशिको देखिन्छ। त्यसैले विदेशको योग चाहिँ भाद्र महिनामा मिथुन राशिलाई बनायो र विदेश गइसक्नु भएको व्यक्तिलाई विदेशमा कर्म गर्न सकारात्मक अवस्था दियो। अब यो कर्मस्थानमा राहु रहँदा एउटै काममा चित्त नबुझ्ने बनाइदिन्छ तपाईँहरूलाई। नगर्दासम्म त्यो काम गर्न पाए हुन्थ्यो भन्ने, गरिसकेपछि यो काम किन गरियो होला भनेर तपाईँको मनमा दुविधा ल्याउने। त्यसैले गरिरहेको काममा चित्त नबुझाउने, धेरै कामहरूमा हात हाल्न लगाउने भनेको राहु ग्रह हो। त्यसैले सोच विचार गरेर काम गर्नुहोला। अलिकति कर्मको क्षेत्रमा बाधा अडचनहरू दिइरहेको अवस्था देखिन्छ। आम्दानी स्थानको ग्रह मङ्गल 12औं स्थानमा छ। आम्दानी पनि हुने, खर्च पनि हुने, कमाइ हुने, लगानी लगाइजाने, खर्च हुने यस्तो देखिन्छ। तर आम्दानी गर्नलाई विदेशबाट आय आर्जन भरि गर्न सकिन्छ, किनभने आम्दानी स्थानको ग्रह विदेशको घरमा गएर बसिया छ। छैटौँ स्थानको मालिक पनि हो मङ्गल, 12औं स्थानमा रहेको छ। त्यसैले हामीले ख्याल गर्नुपर्छ है, धन पैसा कमाइ नै हुने, खर्च पनि हुने मिथुन राशि 2081 साल भाद्र महिना परेको छ। यो कुरामा हामीले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब यी ग्रह गोचरको आधारमा 2081 साल भाद्र महिनामा मिथुन राशिको बारेमा चर्चा गर्यौँ होइन। अब कुरो के छ भन्दाखेरि अब राम्रो बनाउनलाई के गर्ने भन्दा भाद्र महिनामा हरियो लुगाको बढी प्रयोग गर्नुहोस् है। तपाईँहरूले हरियो लुगाको बढी प्रयोग गर्दा तपाईँलाई राम्रो हुनेछ। र त्यसै गरी आज कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई हरियो कपडाहरू दान गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ। पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। ज्योतिषको सल्लाह लिनुहोला, तपाईँको लग्न कस्तो रहेको छ र त्यो आधारमा तपाईँले पन्ना रत्न औँठी धारण गर्नुभयो, लगाउनु भयो भने शुभ र राम्रो हुन्छ। र विशेष गरेर ससाना बालबालिकाहरूको सेवा गर्नुहोस्। ससाना बालबालिका, युवाहरूको, युवतीहरूको चाहिँ सेवा गर्नुहोस्, उहाँहरूको लागि चाहिँ सहयोगी बन्नुहोस्। तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था मिथुन राशिको लागि देखिएको छ। र मिथुन राशिले के गर्न सकिन्छ भन्नुहुन्छ भने विशेष गरेर तपाईँहरूको लागि 2081 साल राम्रो बनाउनुको लागि आजै म केही टिप्सहरू तपाईँको लागि बताउँछु। अब तपाईँले घिउ दानहरू गरिदिन सक्नुहुन्छ दुखी गरिबी असहायहरूलाई। त्यसै गरी तपाईँले चाँदीहरू दानहरू गरिदिन सक्नुहुन्छ दुखी गरिबी असहायहरूलाई। सुनहरू दान गरिदिन सक्नुहुन्छ। त्यसो गर्यो भने धेरै राम्रो हुन्छ। त्यसै ओम बोम बुधाय नमः 108 पटक तपाईँले मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम बोम बुधाय नमः यो मन्त्रलाई 108 पटक जपहरू गर्ने तपाईँलाई धेरै राम्रो र शुभ रहनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र भगवान भनेको तपाईँले चाहिँ विष्णु भगवान सम्झिने, ओम हर हर नारायण भन्नुहोस्, ओम विष्णु विष्णु भन्नुहोस्, विष्णु भगवानको स्मरण गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुनेछ। र मिथुन राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि शुभ अङ्क भनेको बिजोर अङ्कहरू रोज्नुहोला। लक्की अङ्क भनेको शुभ अङ्क 5 भए, 3 भए, यस्ता बिजोर अङ्कहरू तपाईँलाई भाद्र महिनामा राम्रो रहनेछ। बुधबार धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। मङ्गलबार अशुभ रहेका छन्। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। अब भाद्र महिनामा तपाईँलाई कुन कुन दिनहरू राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन् हामी बताउँछौँ। कुन कुन दिनहरूमा तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अब यहाँहरूको लागि सबभन्दा राम्रो दिन भनेको 13 गते राम्रो देखिएको छ, 14 गते पनि राम्रो देखिएको छ, 15 गते राम्रो छ, 16, 17 यी दिनहरू राम्रै खालका देखिन्छन्। 17, 18 लगातार यहाँको चाहिँ 19, 20 सम्म राम्रै खालको अवस्थाहरू तपाईहरुको देखिन्छ। त्यसैगरी तपाईहरुको लागि नराम्रो दिनहरू बनिरहेको छ। कुन दिनहरू नराम्रो रहेका छन् त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। 29 गते अलि नराम्रो देखिएको छ। त्यसैगरी 30 गतेको दिनमा पनि नराम्रो देखिएको छ। 29 र 30 गते नराम्रो रहेको छ। र त्यसैगरी भाद्र महिनाको सुरुमै नराम्रो भनेको 2 गते र 3 गते पनि तपाईहरुको लागि अलि नराम्रो देखिएको छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अब विशेष गरेर तपाईहरुको लागि चाहिँ पार्टनरको कुराहरू आउँछ। मिथुन राशिको व्यक्तित्व, तपाईले कुनै पनि व्यक्तित्वसँग पार्टनर गर्न चाहनुहुन्छ हैन, मिथुन राशिले यो वृश्चिक राशिका व्यक्तित्वसँग तपाईले पार्टनर गर्नु हुँदैन। वृश्चिक राशिबाट तपाईलाई घात हुनेछ। वृश्चिक राशिका व्यक्तित्वसँग आर्थिक लेनदेनमा विशेष सावधानी रहेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसबाहेक अन्य राशिहरूसँग तपाईको शुभ र सकारात्मक किसिमको केही ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। ती कुराहरू राम्रो रहेको छ। र तपाईको माझमा हामी 2081 साल भाद्र महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा गर्यौं। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईको आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन मन लाग्यो भने हामीले नम्बर दिएका छौँ 9847844095। यो नम्बरमा वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट हामीलाई फोन गर्नुहोस् अनि तपाईले आफ्नो ग्रह दशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। त्यसैगरी आजको यस कार्यक्रममा यो राशिफलले तपाईलाई धेरै राम्रो भनिरहेको छ, तर राशिफलले भने जस्तो दिनचर्या चलिरहेको छैन भने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुन सक्छ। त्यसैले आफ्नो ग्रह दशाहरू हेराएर ग्रह नराम्रा छन् भने ग्रहको समस्या हल गरेर समाधान गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्। नवग्रहहरूले यहाँहरू सबैलाई रक्षा गर्नुहोस्। भगवान विष्णुको कृपा यहाँहरूलाई प्राप्त रहोस्। नमो नमः, जय होस्।